अब यहाँ धेरै कुराहरू त आइसकेका छन्, विषयवस्तु तिनै हुन् हामीले उठाउने, विगतदेखि नै उठ्दै आएका कुराहरू हुन्। सबैभन्दा ठुलो भनेको पत्रकारको पेसागत सुरक्षाको कुरा हो। त्यसमा खास गरेर श्रमजीवी पत्रकार ऐन र त्यसले दिएका सेवा सुविधा प्राप्त गर्ने कुरा नै मुख्य छ, अहिले हाम्रो एजेन्डा त्यो हो। अर्को भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता। यी दुवै कुरामा अहिले गम्भीर खालको प्रश्न छ। त्यो प्रश्न भनेको के हो भने हामीले श्रमजीवी पत्रकार ऐन अनुसार सेवा सुविधा पाउन सकिरहेका छैनौँ। पत्रकारहरूले काम गरेको ज्याला पाउनलाई पनि आन्दोलन गर्नुपर्ने, मिडिया हाउसमा धरना दिनुपर्ने विगत लामो समयदेखि छ। पछिल्लो समय म प्रतिष्ठानकै केन्द्रीय सदस्य बनेको थिएँ यस अघिल्लो कार्यकालमा। त्यस पछाडि म नेपाल पत्रकार महासङ्घको लेखा समितिको संयोजकको रूपमा छु अहिलेसम्म। त्यस अगाडि म शाखा अध्यक्ष थिएँ। म आफू पनि एउटा सञ्चार गृहबाट निस्किँदा पत्रकारले केही कुराहरू पाउनुपर्छ भनेर लामो समय आन्दोलन गरेर बाहिर निस्किएको हुँ र मेरै नेतृत्वमा अघिल्लो पटक पनि हामीले धेरै सञ्चार माध्यमहरूमा आन्दोलन पनि गरेका थियौँ। यस्तो खालको अवस्था छ कि पछिल्लो समय त कोभिड लगायतका अन्य विभिन्न कारणले गर्दाखेरि पत्रकारहरूले पेसाबाटै विस्थापित हुनुपर्ने र गैर पत्रकारहरू हाम्रो संस्थामा हाबी हुन थाल्ने चिन्ता गम्भीर रूपमा अगाडि आएको छ। यस्तो स्थितिमा श्रमजीवी पत्रकारको हक अधिकारको लागि हामीले मूलत पत्रकार महासङ्घले आन्दोलन मात्रै गरेर पुग्दैन, यसको न्यायिक निरूपणको लागि पनि हामीले कदमहरू त चालेका छौँ, तर ती पर्याप्त छैनन्। मैले महासचिवको रूपमा जुन उम्मेदवारी दिएको छु त्यससँगै मेरा प्रतिबद्धताहरू पनि छन्। त्यो प्रतिबद्धता, सबैभन्दा पहिलो प्रतिबद्धता मेरो के हुनेछ भने श्रमजीवी पत्रकारले काम अनुसारको र श्रमजीवी पत्रकार ऐन अनुसारको सेवा सुविधा प्राप्त गर्नको लागि महासङ्घले काम गर्नेछ। दोस्रो कुरा भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता नै हो। त्यो भनेको अहिले पछिल्लो समय पनि हामीले हेर्छौँ, मिडिया काउन्सिल विधेयक लगायत सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयकहरू जुन खालको तरिकाले आएका छन्, विचाराधीन अवस्थामा रहेका छन्, यी विधेयकहरू अगाडि नबढ्नुको कारण भनेको पत्रकार महासङ्घ नै हो। महासङ्घको दबाबले मात्रै अहिलेसम्म रोकिएको छ। राज्य जहिले पनि निरङ्कुश नै बन्छ, जनताका अधिकार मात्रै होइन, पत्रकारलाई रोक लगाउने खालको काममा अहिले पनि राज्य छ। कतिपय अवस्थामा हामी पत्रकार महासङ्घको नेतृत्वमा पुगेका साथीहरूले पनि मिडिया काउन्सिल विधेयक लगायत सामाजिक सञ्जालसँग सम्बन्धित विधेयकहरूको विरोध गर्दाखेरि सडकमा सहभागिता हामी एकजना पनि पुगेनौँ, बरु उल्टै पत्रकार महासङ्घलाई क्वेसन गर्दै सरकारको पक्षपोषण गर्दै हामीले पत्रकार महासङ्घ विरुद्ध विज्ञप्ति निकाल्ने साथीहरू पनि छौँ महासङ्घको केन्द्रमा पुगेका। यस्तो खालको अवस्था छ। त्यही भएर यी दुईटै विषयहरू जटिल छन्। योसँग यी दुई विषयसँगै सरकार जोडिन्छ, सरकार कुनै न कुनै रूपमा जोडिन्छ, तर सरकारले हामीलाई सहजीकरण गर्नेतर्फ र ऐन अनुसार काम गर्नेतर्फ छैन। एक वा त्यो विगतदेखि नै हेरौँ हामी, सरकार र पत्रकारहरू, पत्रकार महासङ्घ चाहिँ प्रतिपक्षकै भूमिकामा छ, सरकारको विरुद्धमै छ जहिले पनि। तर हामी पछिल्लो समय के हामी पत्रकार महासङ्घ चाहिँ ठुलो ठुलो हेरेर बस्ने र हामीले नागरिकका अधिकार खोसिँदाखेरि बोल्न नहुने संस्था हो त? त्योतर्फ हामी जाँदैछौँ। त्यही भएर पनि मैले चाहिँ महासचिवको उम्मेदवारी दिँदै गर्दा यो श्रमजीवी पत्रकार ऐनले तोकेका सेवा सुविधाका कुराहरू प्राप्तिका लागि महासङ्घलाई बलियोसँग अगाडि बढाउने र सरकारलाई दबाब दिने र सरकारले अगाडि सारेका विभिन्न नियन्त्रण गर्ने, विचार अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने कानुनहरू जसरी ल्याउन खोजिएको छ त्यसलाई रोक्नलाई पहल गर्ने नै छु। अरू कुरा अब जस्तो सञ्चार क्षेत्रको विविधता पनि अहिले पछिल्लो समय हेर्ने हो भने युट्युब, सामाजिक सञ्जाल मार्फत हुने पत्रकारिता कसैलाई सोध्यो भने हामीले कहाँ हेरिस् तैँले भनेर कसैले सोध्यो भने मैले समाचार चाहिँ फेसबुकमा हेरेको थिएँ, युट्युबमा हेरेको थिएँ भन्ने आयो। प्रविधिको विकाससँगै हामी पनि विकसित हुन सकिरहेका छैनौँ। हामी सँगसँगै जानुपर्नेमा धेरै पत्रकारहरू त्योतर्फ जान थालेका छैनौँ। बरु हामी उल्टै के गर्छौँ भने 2 दशक अगाडि हामी, जस्तो म रेडियोमा 2 दशक काम गरेर अहिले अन्य सञ्चार माध्यममा आबद्ध छु, 2 दशक जति रेडियोमा काम गर्ने पत्रकारै होइन भन्ने थियो। महासङ्घको सदस्यता दिनलाई पनि कोटा तोकिने खालको सिस्टम थियो। पछिल्लो समय आएका जुन प्रविधिले विकास गरेका सञ्चार माध्यमहरू छन् तिनलाई हामीले छिछि र दूर दूर होइन, ती सँगसँगै हामी जुधेर जानुपर्छ, तिनलाई राम्रोसँग व्यवस्थित गराउन हामीले जरुरी छ। योतर्फ पनि पत्रकार महासङ्घले काम गर्नेछ। हाम्रो विपुल पोखरेल नेतृत्वको टिमले हामीले काम गर्ने नै छौँ र मेरा प्रतिबद्धताहरू यिनै हुन्। हामीले खास गरेर श्रमजीवी पत्रकार ऐनले जुन खालको सेवा सुविधाहरूको ग्यारेन्टी गरेको छ त्यसको प्रत्याभूति गर्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा मुख्य गरेर काम गर्ने प्रतिबद्धता जनाएका छौँ। धन्यवाद।